साथीहरू, हामीले दिएको सप्लिमेन्टको रिजल्ट आइसक्यो र त्यसको रिजल्ट धेरैले सुनेर कसैको चित्त नबुझेको पनि हुनसक्छ हैन। अब त्यसलाई रिटोटलिङ गर्नको लागि के गर्ने, कसो गर्ने चिन्तामा हुनुहुन्छ भने सबभन्दा पहिला गुगलमा जाने। गुगलमा गइसकेपछि त्यहाँ टाइप गर्ने www.see.gov.np अनि सर्च बटनमा क्लिक गरिदिने। यति गरिसकेपछि हाम्रो आउँछ यस्तो इन्टरफेस। यस्तो इन्टरफेस आइसकेपछि हामीले स्क्रल गर्दै जाने, तल तल स्क्रल गर्दै जाँदा जाँदै हाम्रो अरू स्क्रल गर्दाखेरि आउँछ, यहाँ आउँछ एस.ई.ई सप्लिमेन्ट 2080 री, अनि त्यसमा टच गर्ने। अनि सबभन्दा माथि छ सिम्बल नम्बर, त्यसमा टच गर्ने र सिम्बल नम्बर हाल्ने। त्यसपछि तल हाल्ने डेट अफ बर्थ, म एउटा बहिनीको हाल्दैछु, तपाईँहरू आफ्नो आफ्नो दिदीबहिनी जसको पनि हाल्न सक्नुहुन्छ। हाम्रो केही गडबड भएको छ, रिजल्ट त्यो देखाएन, रिटोटलिङ गर्ने त्यस्तो अब केही गडबड छ, ए एक थप्नु पर्ने छ सिम्बल नम्बरको पछि। म सिम्बल नम्बरको पछि एक थपेर गर्छु। अब सबमिट गर्छु है। हाम्रो सबमिट भइसकेछ। अब तल स्क्रल गर्दै जाने। अब यहाँ छ सब्जेक्ट छ अनि यहाँ 500 छ। एउटा सब्जेक्ट रिटोटलिङ गर्दाखेरि 500 फी लाग्छ, खर्च हुन्छ। अब जतिवटा गर्न पनि सक्नुहुन्छ, त्यस्तै 500-500 थप्दै जान्छ। साइडमा छ ई सेवा पेमेन्ट, त्यसबाट पनि हामीले पेमेन्ट गर्न सक्छौँ। अनि ई सेवामा गइसकेपछि माथि इमेल, मोबाइल नम्बर छ, त्यसमा मोबाइल नम्बर हाल्ने, ई सेवामा बनाएको मोबाइल नम्बर माथि हाल्ने। अनि मोबाइल नम्बर हालिसकेपछि तल छ पासवर्ड, तल आफ्नो पासवर्ड हाल्ने। अनि पासवर्ड हालेर लगइन गरिदिने। यही तरिकाबाट तपाईँहरूले गर्नुहोला अनि आफ्नो रिटोटलिङ काउन्ट गर्नुहोला। हस् त, धन्यवाद। अनि भिडियो काम लागेछ भने लाइक र सब्सक्राइब गरिदिनु होला। यदि लागेको छैन भने लाइक मात्र गर्नुहोला।